नमस्कार, म मिस्टर ब्याङ्कर।
नमस्कार, म मिसेस ब्याङ्कर।
हाम्रो रेगुलर पडकास्टमा स्वागत छ। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसले नेपालको ब्याङ्किङ र प्रविधि क्षेत्रमा छोटो समयमै ठूलो चर्चा पायो, तर त्यो चर्चा चाँडै सेलायो पनि। हामी कुरा गर्दैछौँ ओरेन्ज एनएक्सटीको बारेमा। यो एउटा कस्तो भने पुरै मोबाइलबाटै चल्ने, ब्याङ्क धाउनै नपर्ने खालको नियो ब्याङ्किङ सेवा थियो क्यारे। हामीसँग यसको सुरुवात कसरी भयो, यसका विशेषता के थिए, कसलाई लक्षित गरिएको थियो अनि सबैभन्दा महत्त्वपूर्ण यो एकाएक किन बन्द भयो भन्ने बारे अलिक गहिरिएर हेर्न मिल्ने स्रोतहरू छन्। खास गरी ओरेन्ज एनएक्सटी नियो ब्याङ्किङको उदय र पतन भन्ने लेख र अरू रिपोर्टहरू। हाम्रो आजको यो खोजीको उद्देश्य के हो त? यो नौलो प्रयास खासमा कस्तो थियो? यसले प्रयोगकर्तालाई के दियो? अनि नेपाल राष्ट्र ब्याङ्कले यस्तो सम्भावना बोकेको सेवालाई किन बीचमै रोकियो? आउनुहोस्, यसलाई अलिक खोलेर हेरौँ न। ल, सुरु गरौँ आधारभूत कुराबाटै। ओरेन्ज एनएक्सटी खासमा के थियो त? यो नियो ब्याङ्किङ भन्छन्, यो अरू डिजिटल ब्याङ्किङ भन्दा कसरी फरक थियो?
वास्तवमा ओरेन्ज नेक्स्टलाई नेपालको पहिलो पूर्ण नियो ब्याङ्किङ प्रयास भन्न मिल्छ। यो लक्ष्मी सनराइज ब्याङ्क र उसको प्रविधि साझेदार F1 soft समूह, जसले फोन नेक्स्ट नाममा पनि काम गर्छ, उहाँहरूको सहकार्यमा विकास भएको थियो। जनवरी 2024मा यो सेवा सुरु भयो। यसको अब मूल अवधारणा नै फरक थियो, ब्याङ्कको शाखा नै नहुने, सबै काम मोबाइल एपबाटै, खाता खोल्नेदेखि लिएर केवाइसी प्रमाणीकरण अनि दैनिक कारोबार सबै थोक मोबाइलमै।
ए, भनेपछि शाखा बिनाको ब्याङ्क।
हो, ठ्याक्कै। यसको मुख्य लक्ष्य नै थियो त्यो परम्परागत ब्याङ्किङका झन्झटहरू छन् नि, हो त्यसबाट ग्राहकलाई मुक्ति दिनु। खास गरी नयाँ पुस्ता, जेनजी भन्छौँ नि हामी, जो प्रविधिमा एकदमै अभ्यस्त छन्, अनि विदेशमा बस्ने नेपालीहरू जसलाई यहाँ खाता खोल्न कति गाह्रो हुन्छ, र ब्याङ्कको पहुँच कम भएका अब दूरदराजका मानिसहरूलाई पनि लक्षित गरिएको थियो। यसले ब्याङ्किङलाई सकेसम्म सरल र पहुँचयोग्य बनाउने लक्ष्य राखेको थियो क्या।
यसका केही विशेषताहरू त सुन्दैमा साँच्चै नै आकर्षक लाग्ने खालका थिए। जस्तो कि मोबाइलबाटै खाता खोल्न मिल्ने, त्यो पनि ब्याङ्क जानै नपर्ने, भिडियो कलबाटै केवाइसी पूरा गर्न सकिने रे। अनि त्यो घरको नक्सा बुझाउनु पर्ने झन्झट पनि हटेको, केवल आफ्नो बसोबासको लोकेसन लिङ्क पठाए पुग्ने। यो त प्रक्रियागत रूपमा हेर्दा ठुलै परिवर्तन थियो नि है?
एकदम। यसले त्यो पुरानो प्रक्रियालाई त पुरै उल्टाइदियो। र अरू सुविधाहरू पनि थिए जसले ब्याङ्किङ अनुभवलाई अलि रमाइलो, अलि उपयोगी बनाउने प्रयास गरेको देखिन्छ। जस्तो कि आफ्नो वित्तीय लक्ष्य हुन्छ नि, गाडी किन्ने होला, घुम्न जाने होला, हो त्यो अनुसार बचत गर्न मिल्ने गोल बेस्ड डिपोजिट भन्ने थियो। अनि अर्को क्युआर कोडबाट तिर्दाखेरि हरेक पटक थोरै पैसा आफै बचत हुने सेभ एज you pay भन्ने सुविधा। यो एक किसिमको गेमिफिकेसन जस्तो, थाहै नपाई बचत गर्ने बानी बसाउन खोजेको।
ओहो, त्यो त गजबको आइडिया रहेछ।
अनि आफ्नो खर्च कहाँ कति भइरहेको छ भनेर सजिलै हेर्न मिल्ने एक्सपेन्स ट्र्याकर, मोबाइलबाटै तुरुन्तै मुद्दती खाता मतलब फिक्स्ड डिपोजिट खोल्न मिल्ने, त्यसलाई व्यवस्थापन गर्न मिल्ने, प्रयोगकर्ताको कारोबार हेरेर व्यक्तिगत जानकारी र सुझावहरू पनि दिने, अनि सहयोग चाहियो भने च्याटबोट पनि थियो। र विभिन्न आवश्यकता अनुसारका बचत खाताहरू पनि, जस्तै इलिगेन्ट सेभिङ, प्रवासी नेपालीका लागि रेमिट सेभर अनि बालबालिकाका लागि किड्स सेभिङ जस्ता विकल्पहरू।
एउटा स्रोतमा त एकजना प्रयोगकर्ताको अनुभव पनि उल्लेख रहेछ नि। उहाँले यही सेभ एज you pay र अरू सुविधा प्रयोग गरेर मासिक 10,000 रुपियाँ बचत गर्दै नयाँ मोबाइल किनेको कुरा सुनाउनु भएको छ रे। यो सुन्दा त लाग्छ यसले साँच्चै मान्छेको त्यो बचत गर्ने बानीमा सकारात्मक प्रभाव पार्न खोजेको रहेछ। ब्याङ्किङलाई अलि मानवीय, अलि लक्ष्य उन्मुख बनाउन खोजेको जस्तो। यो प्रविधि आफैमा नौलो थियो। यसको पछाडि को थियो त खास? तपाईँले F1 soft समूहको नाम लिनुभयो। लक्ष्मी सनराइज ब्याङ्कले किन यस्तो मतलब आफ्नो पुरानो सिस्टम छोडेर छुट्टै प्लेटफर्म बनाउन लगायो होला?
यसको सम्पूर्ण प्रविधि F1 soft समूह अन्तर्गतको फोनेक्स्टले विकास गरेको हो। स्रोतहरूमा के देखिन्छ भने लक्ष्मी सनराइज ब्याङ्कले आफ्नो जुन विद्यमान कोर ब्याङ्किङ प्रणाली र मोबाइल एप थियो नि, त्योभन्दा बिल्कुलै फरक, अझ नवीन, अझ लचिलो खालको समाधान चाहेको थियो। त्यसैले उनीहरूले यो काम F1 सफ्टलाई सुम्पे। F1 सफ्टले यो परियोजनालाई ब्याङ्किङ एज अ सर्भिस, बास भन्छन्, त्यो मोडेलमा विकास गर्यो।
बास मोडेल, त्यो भने कस्तो?
यसको मतलब उनीहरूले लक्ष्मी ब्याङ्कलाई सफ्टवेयर मात्रै दिएनन्, बरु त्यो प्रविधि चलाउने र रणनीतिक परामर्श सेवा पनि दिए। यो साधारण एप बनाए जस्तो थिएन। यसमा करिब 3 वर्षको समय र उल्लेख्य लगानी लागेको स्रोतमा देखिन्छ। अनि बल्ल जनवरी 25, 2024मा यो सेवा सार्वजनिक भयो।
3 वर्ष।
3 वर्ष। यो लामो तयारी र लगानीले पनि पछि राष्ट्र ब्याङ्कको निर्णय आयो नि, त्यसलाई अझ विवादास्पद बनाइदियो क्या।
हो त नि। 3 वर्षको तयारी, त्यो त निकै ठूलो प्रतिबद्धता हो। यत्रो लगानी र समय लगाएर बनाएको सेवा खासमा कसलाई लक्षित गरेर ल्याइएको थियो त? अनि लक्षित प्रयोगकर्ताको प्रतिक्रिया कस्तो थियो सुरुमा?
मुख्य लक्षित समूह त प्रष्टै थियो, युवा पुस्ता, जो डिजिटल दुनियाँमा हुर्किएका छन् र परम्परागत ब्याङ्किङलाई अलि झन्झटिलो मान्छन्। अनि अर्को ठूलो समूह थियो विदेशमा रहेका लाखौं नेपालीहरू। उहाँहरूका लागि नेपालमा ब्याङ्क खाता खोल्न, चलाउन कति गाह्रो थियो पहिले। ओरेन्ज एनएक्सटीले त्यसलाई एकदमै सजिलो बनाइदियो।
त्यो त हो।
लक्ष्मी ब्याङ्कका प्रवक्ता पीयूषराज अर्यालले पनि स्रोतमा भन्नुभएको छ, यसको मुख्य उद्देश्य नै शुल्क र प्रक्रियागत झन्झटबाट मुक्ति चाहने नयाँ पुस्ता र विदेशमा रहेका नागरिकलाई सहज ब्याङ्किङ सेवा दिनु थियो। तथ्याङ्क हेर्दा बन्द हुनुअघि करिब 30देखि 35 हजार सक्रिय प्रयोगकर्ता थिए भनिएको छ र ब्याङ्कले यसमा 1.7 अरब भन्दा बढी लगानी गरिसकेको थियो रे।
1.7 अरब?
हो। यी मुख्य समूह बाहेक सहरमा बस्ने व्यस्त मानिसहरू, जसलाई ब्याङ्क धाउने फुर्सद हुँदैन, र नयाँ डिजिटल सेवा प्रयोग गर्न रुचाउनेहरूले पनि यसलाई अपनाएका थिए। सुरुवाती प्रतिक्रिया त निकै सकारात्मक थियो जस्तो देखिन्छ।
विदेशमा बस्ने नेपालीको लागि त यो साँच्चै वरदान जस्तै भयो होला नि त। अनि प्रयोग गर्ने तरिका नि, खाता खोल्नदेखि दैनिक कारोबारसम्म प्रयोगकर्ताको अनुभव कस्तो थियो, अलि बताउनुस् न।
प्रक्रिया एकदमै सिधा र सरल बनाइएको थियो। प्रयोगकर्ताले पहिले मोबाइलमा ओरेन्ज एनएक्सटी एप डाउनलोड गर्ने, त्यसपछि एपबाटै आफ्नो परिचय खुल्ने कागजात अपलोड गर्ने, अनि भिडियो कल मार्फत ब्याङ्कको प्रतिनिधिसँग कुरा गरेर केवाइसी प्रमाणीकरण गराउने। यो सबै रियल टाइममा हुन्थ्यो।
भिडियोबाटै केवाइसी?
भिडियोबाटै। अनि ठेगाना प्रमाणीकरणका लागि त्यो परम्परागत घरको नक्सा वा वडाको सिफारिस चाहिँदैन थियो। केवल आफ्नो हालको स्थानको लोकेसन लिङ्क पठाए पुग्थ्यो।
त्यो त झन सजिलो भयो।
हो नि। खाता खुलिसकेपछि पैसा जम्मा गर्ने, अरूलाई पठाउने, बिल तिर्ने, क्युआर भुक्तानी गर्ने जस्ता सबै काम एपबाटै हुन्थ्यो। अघि भने जस्तै सेभ एज you pay जस्ता फिचरले दैनिक कारोबारलाई नै बचतसँग जोडिदिएको थियो। खर्च ट्र्याकिङले आफ्नो पैसा कहाँ गइरहेको छ भनेर हेर्न सजिलो बनायो। समग्रमा भन्दा प्रयोगकर्ताले ब्याङ्कसँग गर्ने लगभग सबै अन्तर्क्रिया मोबाइल स्क्रिनमै सीमित भएको थियो। भौतिक रूपमा ब्याङ्क जानुपर्ने आवश्यकता लगभग शून्य नै थियो।
सुन्दा त भविष्यको ब्याङ्किङ जस्तो लाग्ने रहेछ। यति सहज, यति नवीन, प्रयोगकर्ता पनि बढ्दै गरेको। तर अचानक यो यात्रामा खै पूर्णविराम लाग्यो। यहाँनिर कथाले अलि गम्भीर र सायद अलि निराशाजनक मोड लिन्छ, होइन त?
हो, दुर्भाग्यवश त्यस्तै भयो। 2082 साल भदौ 9 गते, अर्थात् 24 अगस्त 2025मा नेपाल राष्ट्र ब्याङ्क एनआरबीले लक्ष्मी सनराइज ब्याङ्कलाई एउटा अप्रत्याशित निर्देशन जारी गर्यो।
अप्रत्याशित?
निर्देशन थियो ओरेन्ज एनएक्सटी सेवा तत्काल बन्द गर्नु र सबै प्रयोगकर्तालाई ब्याङ्कको पुरानो परम्परागत ब्याङ्किङ प्रणालीमा फिर्ता लैजानु।
तत्काल बन्द, कारण के देखायो राष्ट्र ब्याङ्कले?
राष्ट्र ब्याङ्कले यसको कारण के देखायो भने यो ओरेन्ज एनएक्सटी सेवा हालको जुन नियामक संरचना छ नि, रेगुलेटरी स्ट्रक्चर हो, त्यो भित्र पर्दैन रे। राष्ट्र ब्याङ्कका एक अधिकारीले स्रोतमा भनेका छन्, विद्यमान ब्याङ्किङ ऐन, नियम र निर्देशनहरूले यस्तो पूर्णतया डिजिटल शाखाविहीन ब्याङ्किङ मोडेललाई चिन्दैन। त्यसैले स्पष्ट कानुनी र नियामक आधार तयार नभएसम्म यस्ता सेवा सञ्चालन गर्न अनुमति दिन सकिँदैन।
ए, मतलब कानुनमै छैन यस्तो सेवा?
उहाँहरूको तर्क त्यही रह्यो। अर्थात् प्रविधि अगाडि बढ्यो तर नियम कानुन पुरानै ठाउँमा रहे, त्यसैले यो सेवा अवैध जस्तो देखियो भन्ने तर्क एनआरबीको रह्यो।
यो त निकै ठूलो निर्णय भयो।
3 वर्ष लगाएर अर्बौं लगानी गरेर सुरु भएको सेवा, त्यो पनि राष्ट्र ब्याङ्कलाई जानकारी नै नगराई त पक्कै सुरु भएन होला नि त। यस्तोमा लक्ष्मी सनराइज ब्याङ्क र प्रविधि साझेदार F1 सफ्टको प्रतिक्रिया कस्तो थियो त? उनीहरूले के भने?
बताउनुभयो। तर उहाँले यो पनि थप्नुभयो कि परियोजना सुरु गर्नु अघिदेखि नै राष्ट्र ब्याङ्कलाई यसका विभिन्न चरणबारे जानकारी गराइएको थियो। त्यसैले यो निर्देशन अलि आश्चर्यजनक र अप्रत्याशित लाग्यो भन्ने उहाँको भनाइ थियो।
ए, जानकारी त गराइएको रहेछ पहिले नै।
उहाँको भनाइ अनुसार त हो। यसले के देखाउँछ भने ब्याङ्कले आफू नियमसंगत नै रहेको ठानेको थियो।
ब्याङ्कको प्रतिक्रिया त अलि कूटनीतिक सुन्नियो, तर प्रविधि कम्पनी जसले यसलाई बनाएको थियो, F1 soft, उनीहरूको प्रतिक्रिया कस्तो रह्यो? फिनटेक क्षेत्रमा यसको कस्तो तरङ्ग आयो होला?
बाट भने निकै कडा र भनौँ न अलि आक्रोशपूर्ण प्रतिक्रिया आयो। उनीहरूले यसलाई नियामक निकायको अदूरदर्शिता र पछाडि फर्किने कदम, रिग्रेसिभ स्टेप भनेर टिप्पणी गरे। F1 सफ्टका एकजना निर्देशक सुभाष शर्माले त सार्वजनिक रूपमै प्रश्न उठाउनुभयो। एकातिर सरकार आफैले बजेट र मौद्रिक नीतिमा नियो ब्याङ्क र डिजिटल ब्याङ्किङ प्रवर्धन गर्ने नीति लिइरहेको छ, अर्कोतिर युवा र प्रवासीलाई लक्षित गरेर ल्याइएको यस्तो नवीन र सहज सेवालाई नियामक निकायले नै बन्द गरिदिन्छ भने यो कतिको विरोधाभासपूर्ण भएन र यसले कस्तो सन्देश जान्छ?
हो त नि, यो त कुरो बाजिए जस्तो देखियो।
त्यस्तै फोनेक्स्टका सीईओले पनि यो सेवा खास गरी विदेशमा रहेका नेपालीहरूका लागि 24 घण्टा सातै दिन 24x7 banking पहुँच दिने उद्देश्यले ल्याइएकोमा यसरी अचानक बन्द गरिँदा उनीहरूलाई कति मर्का पर्यो होला भन्दै असन्तुष्टि व्यक्त गरेको देखिन्छ। समग्रमा प्रविधि समुदायले यसलाई नवप्रवर्तनमाथिको अङ्कुशको रूपमा लियो।
यो त निकै पेचिलो अवस्था रहेछ। एकातिर नियम नपुगेको भन्दै राष्ट्र ब्याङ्कको निर्देशन, अर्कोतिर सरकारकै डिजिटल नेपालको भिजनसँग बाझिएको जस्तो देखिने कदम। यसको तत्काल असर प्रयोगकर्तामा कस्तो पर्यो अनि अलि फराकिलो रूपमा हेर्दा नेपालको डिजिटल ब्याङ्किङ र फिनटेक क्षेत्रमा यसले कस्तो प्रभाव छाड्यो होला त?
तत्काल असर त सिधै प्रयोगकर्तामाथि नै पर्यो। सुरुमा 30-35 हजार सक्रिय प्रयोगकर्ता भनिए पनि पछि प्रभावित हुनेको संख्या करिब 65,000 पुगेको स्रोतमा उल्लेख छ।
65,000।
सायद यो कुल दर्ता भएका प्रयोगकर्ताको संख्या हुन सक्छ। यी हजारौं प्रयोगकर्ता, जसमा धेरैजसो युवा र विदेशमा बस्ने नेपाली थिए, उनीहरू फेरि पुरानै परम्परागत ब्याङ्किङ प्रक्रियामा फर्कनु पर्यो।
फेरि त्यही झन्झटमा।
हो, अर्थात् फेरि फारम भर्ने, कागजात बोकेर शाखा धाउने झन्झट बेहोर्नु पर्यो। जसले भर्खरै डिजिटल सहजताको अनुभव गरेका थिए, उनीहरूका लागि यो निकै निराशाजनक कुरा भयो। अलि फराकिलो दृष्टिकोणबाट हेर्दा कानुनी विज्ञहरूले यसलाई नियामक निकाय, मतलब एनआरबीको कमजोरीको रूपमा पनि औल्याएका छन्। उहाँहरूको भनाइ के छ भने प्रविधि यति छिटो परिवर्तन भइरहेको बेला नियामक निकाय पनि त्यही गतिमा चल्न सक्नुपर्छ। नयाँ प्रविधिलाई ठाउँ दिने गरी नियमहरू समयमै परिमार्जन गर्नुपर्छ। उहाँहरूले दक्ष र समय सापेक्ष नियमन, जसलाई एजाइल रेगुलेसन भनिन्छ, त्यसको आवश्यकतामा जोड दिएका छन्।
र सबैभन्दा चाखलाग्दो वा भनौँ अलि विरोधाभासपूर्ण कुरा त के देखियो भने नि।
ठ्याक्कै। यो घटना यस्तो समयमा भयो जब नेपाल सरकारले त्यही आर्थिक वर्षको बजेट वक्तव्य र राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत पूर्ण digital bank, full fledged digital bank or neo ब्याङ्कको अवधारणालाई अगाडि बढाउने घोषणा गरेको थियो।
हो र, त्यही बेला।
त्यसका लागि नीतिगत व्यवस्था गर्ने भनेर घोषणा नै भएको थियो। तर व्यवहारमा पहिलो वास्तविक नियो ब्याङ्किङ प्रयासलाई नै यसरी रोकिँदा सरकारको नीति र नियामक निकायको कार्यशैलीबीच ठूलो खाडल देखियो। विश्लेषकहरू के भन्छन् भने यो घटनाले नेपालमा फिनटेक र डिजिटल ब्याङ्किङमा लगानी गर्न चाहने स्वदेशी तथा विदेशी लगानीकर्ताहरूलाई निरुत्साहित बनाएको छ।
पक्कै पनि।
यसले नवप्रवर्तन भन्ने इनोभेसन र डिजिटलीकरणप्रति रहेको उत्साहमा चिसो पानी खन्याइदिएको छ। संक्षेपमा भन्नुपर्दा ओरेन्ज एनएक्सटीको यो आकस्मिक अन्त्यले नेपालको डिजिटल ब्याङ्किङ यात्रामा एउटा गतिरोध ल्यायो। यसले के स्पष्ट संकेत गर्यो भने जबसम्म नयाँ प्रविधि र सेवाहरूलाई समेट्ने स्पष्ट र लचिलो नियामक ढाँचा बन्दैन, तबसम्म यस्ता नवीन प्रयासहरू अगाडि बढ्न निकै कठिन हुनेछ।
त्यसो भए आजको यो गहिरो खोजीबाट हामीले के सार निकाल्यौं त? एकातिर नेपाललाई डिजिटल युगमा लैजाने, ब्याङ्किङलाई सबैको पहुँचमा पुर्याउने ठूलो सम्भावना बोकेको प्रविधि छ, त्यसप्रतिको उत्साह पनि छ।
अर्कोतिर त्यो प्रविधिलाई नियमन गर्ने जुन संयन्त्र छ, त्यो पुरानै सोच र संरचनामा अल्झिँदा वा तयारी नपुग्दा त्यो सम्भावना बीचमै तुहिन सक्ने खतरा पनि रहेछ। ओरेन्ज एनएक्सटीको कथा सायद यही आशा र अवरोध बीचको द्वन्द्वको एउटा ज्वलन्त उदाहरण बन्यो, होइन त?
हो, एकदमै। र यसले एउटा निकै आधारभूत तर महत्त्वपूर्ण प्रश्न पनि खडा गरेको छ जस्तो लाग्छ मलाई।
के प्रश्न?
प्रश्न यो हो कि जब प्रविधि नियामक निकायभन्दा दुई कदम अगाडि दौडिन्छ, के नवप्रवर्तनलाई रोक्नु नै एकमात्र बाटो हो त? के राष्ट्र ब्याङ्कले ओरेन्ज एनएक्सटीलाई पुरै बन्द गर्नुको सट्टा अरू विकल्प सोच्न सक्दैनथ्यो, जस्तो कि निश्चित समयसीमा र मापदण्ड तोकेर नियामकीय स्यान्डबक्स भन्छन् नि, हो, त्यो भित्र परीक्षण गर्न दिने वा चरणबद्ध रूपमा लागू गर्न लगाउने यस्ता उपायहरू पनि त थिए होला नि।
त्यो पनि हो। स्यान्डबक्सको अवधारणा त अरू देशमा छ नि।
छ नि। कसरी नवप्रवर्तनलाई प्रोत्साहन पनि गर्ने र जोखिमलाई व्यवस्थापन पनि गर्ने, यो सन्तुलन कसरी मिलाउने? अब यो प्रश्नको जवाफले नै आगामी दिनमा नेपालको डिजिटल भविष्य कस्तो हुनेछ भन्ने कुरा धेरै हदसम्म निर्धारण गर्नेछ। यो विषयमा थप खुला बहस र सहकार्य आवश्यक देखिन्छ।
हाम्रो आजको पडकास्ट राम्रो लागेमा हाम्रो युट्युब च्यानललाई लाइक अनि सब्स्क्राइब गरिदिनुहोला। फेरि अर्को एपिसोडमा भेट हुनेछ।